तो चलिए शुरू करते हैं।
हेलो हेलो सबैजनालाई फेरि पनि स्वागत छ मेरो भ्लगमा। आज चाहिँ हामी पोर्क बनाएर खानेछौँ दिनमा। हामी केटाहरू छ है, 9-10 जना छ है। असार 15 आज देखाउनेछौँ। आएका छौँ थोरै मिठो लिएर भ्लग लिएर। हामी चाहिँ आज पोर्क, फेरि पोर्क मासु खानालाई अब यहाँ झ्याप्प लगाएर केटाहरू बेला भएको छ, यहाँबाट लगेर खाइन्छ पकाएर आज दिनमै। गाइस अब सुरु भयो पोर्क यही हो है।
2 केजी 4 केजी
झ्याप्प लाएर।
4 केजी कहाँबाट हो?
ए कलुवा ठिक छ, झ्याप्प लगाएर मासु यही हो। आज यहीँ हो कटिङ गरेको, अब यहीँबाट लगेर ल यसो के हो आज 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 दही चिरो होला नि आज असार 15 होइन,
काम गर्न भने आज मेला 4000 आउँथ्यो, आज के भने हल्लेर खाएर हिँड्ने पुग्छ। असार 15 हो त नि आज दही चिउरो मात्रै मासु चिउरो खाने होला। अब मासु अब त फरैसम्म दही भइसक्यो, पाल्दैन पुग्नु पाले मासु
मासु त्यही त। ल गाइस अब सुरु भयो, अब हामी यहाँबाट जानेछौँ बोकेर।
बोकेर टक्क
हाम्रो फल्स के के हुन्छ हुन्छ अहिले। असारको भ्यू यस्तो छ।
मोबाइल खसी के असर
मोबाइल खसिहाल्छ नि कालो, मोबाइल खसेर हाम्रो कालो पोर्कको मासु ढेरो हुन्छ के हुन्छ, अब झ्याप पलाएर बनाएर खाइन्छ।
दिनमा पोर्कको मासु र ढेँडो होइन दाइ।
यस्तै हो रमाइलो, जता गयो त्यतै रमाइलो के। अब घुम्न गयो घुम्न रमाइलो, काम गर्न काम गर्न रमाइलो, बस्यो बस्यो रमाइलो। झ्याप्प लाएर ल एच पोर्क हाम्रै झ्याप्प लाएर सर्लक्क काटेको छ है हाम्रो दोस्तले।
Nice.
H यसलाई भन्छ जिल्का पोर्क। झ्याप्प लाएर यसलाई रातो बनाएर खानुपर्छ, अब दामी हुन्छ यार। अझ साग हाल्नु पऱ्यो यसमा है, साग हालिकन हाल्ने
खै
रियल मजा भने यो क्या, टक्क लगाएर गाउँको घरमा बस्ने, आगो यसरी फुक्ने, यही बिन्दास हो, यही बिन्दास हो। झ्याप्प आगो फुकेर यसरी कटिङ यहाँ यस्तो हुन्छ गाउँमा चाहिँ। अझ ट्याक्क आएर खुकुरीले यसरी काट्छ। कटिङ त्यतातिर छ हाम्रो भाइले प्याजको कटिङ। म चाहिँ यतातिर छु है, फेरि नचिन्ला फेरि गाह्रो छ। यस्तोमा आगो फुकी फुकी हो, सोधेले आगो फुकी फुकी बनाउनु कम त मजा आउँछ। त्यही भएर गाउँघरतिर सही लाग्छ क्या। अगेनामा टक्क आगो फुकेर बनाएको मजै छुट्टै, स्वादै छुट्टै। ल अब हाम्रो मासु भुट्ने कार्यक्रम सुरु भएको छ। भाँडामा झ्याप्प लगाएर यतिमा यो बुङ्गुरको 2 किलो पोर्क पनि भन्छ, तर हाम्रो गाउँघरतिर सुँगुरको मासु बुङ्गुरको मासु भन्छ। यो साग लिएर टोलीहरू
साग आउँदैछ है गाइस।
हाम्रो
हाम्रो चाहिँ पुरै आलु नि मिसाइदियो, आलु त नमिसाउने, साग छ, धनियाँ चाहिँ, टमाटर होइन।
आलु साग धनियाँ, ल ल ल टमाटर, ए कति धेरै टमाटर त बढी हुन्छ होला यार यो त यार।
राख्नु नि
उ त्योमा छ यार, त्यो थाल छ यार, थालमा राख, अझ पिन्नु पर्यो।
त्यही त होइन, प्याज टमाटर टमाटर अलिक बढी हुन्छ।
तरकारी मिठो भयो भने आलुले हान्नुपर्छ एककडा कुको।
ल अब हाम्रो मासु हाल्न सुरु भएको छ, छ्याइ कराउँछ होला सायद। ए बवाल है बवाल, दामी है दामी।
तपाईँले पनि देखाउनु भयो भने चाहिँ सर दिनु नि, म समात्छु।
कहाँ देखाउने म? ल ल कस्तो लाग्छ यार है। अब चाहिँ मासु भुट्न सुरु भयो। गाई चाहिँ बुङ्गुरको पोर्क सहरतिर भयो पोर्क गाउँमा भए बुङ्गुरको मासु यसरी है दामी। ल है दामी हुन्छ यो भयो। नुन ल्याएन?
बिर्सेछ।
नुनै छैन अब।
नुन ल्यायो भने झन्।
ढेँडो ढ्याङ्ग्रो ढ्याङ्ग्रो ढेँडो ओह्रालो लगाइरहेछ हाम्रो सर एक्सपर्ट छ यसमा।
सानो केटा नाखे
अब झ्याप्प लगाएर।
ढेँडोको सेप चाहिँ म है गाइज।
ल अब हाम्रो चाहिँ ढेँडो ओह्राली हाम्रो हिरोले यहाँ दह्रो पाखा बडी बिल्डर जस्तो देखाएको छ, त्यही माथि छेउमा कौवा जस्तै देखाएको छ। झ्याप्प लगाएर कलरै मिलाएन नि, अनि अलि अन्ध अन्ध गरेर बस्न बवाल उठेको छ है ढेँडो चाहिँ।
ल म जान्छु।
बस्न बस झ्याप्प ढेँडो ओह्राली भन्ने दामी देखाएको छ। यस्तै यस्तै प्रगति गर्दै जानुपर्छ। अनेको बुढी पाउँछ झ्याप्पलाई राम्रो यहाँ ढेँडो ओह्रालेर खानिदिने पुरा। अब चाहिँ ढेँडो रेडी भएको छ है।
अघि टाउको ठोक्यो होइन, खर्राएको थियो आलु ठोक्दै।
यता ढेँडो यता मासु यहाँ दामी भएर बसेको बवाल। 3 बज्यो, 3 बजे ढेँडो हाल्न लाग्छ आज दिनमा, प्रायः जसो कहिले रातमा खान्थ्यो। ल अब चाहिँ हाम्रो पाक्दैछ है, पाकेर हाल्न लागेको पस्किँदैछ।
गोविन्द यो तिम्रो केटीहरू नै
झ्याप्प लगाएर कालुवाको बुढी हो क्या, कालुवाको बुढी यहाँ छ है टक्क खानालाई है।
अब त निकाल्दा
अब रेडी भयो। त्यो निकालिदियो, अब ती राख्दै हुन्छ निकालिदिन्छु। मासु हाल्दैछ।
के समात्ने के छ सर समात्ने तपाईँको
समात्नेको हातले के फालिदियो न। ल अब खाने बार्ने कार्यक्रम सुरु हुँदैछ यहाँबाट।
टक्क फोटो त सब एक राखेको खिच्नु पऱ्यो त ढेँडो हालेको त।
फोटो खिच्ने हो।
कसले खिच्ने पुतलीले हात हाल्न।
ए भाइ हात नहालै अहिले नै। एक ठाउँ राखेको फोटो खिच्नु पनि थियो है।
अँ टक्कै यसरी टक्क होइन
ल ल हुन्छ। के यतिर त धेरै धेरै छ त यार, धेरै हालिदियो कि धेरै धेरै हाल्दै जस्तो लाग्यो यार।
धेरै हाल्यो।
ल यही हो मासु र ढेँडो। मासु थप आउँछ हजुर मलाई।
ल्याउनु
दामी छ है मासु चाहिँ, खतरा बवाल छ। ल सेतो त भन्दा सेतो छ भने जति कालो भयो नि बवाल भएको त यार, दामी।
सेतो भएको बोल्नु
ल खतरा
बनाएको थाहा नि यहाँ त।
त्यो ढेँडो त होला नि।
धेरै ठिक छ हौ, दामी मिठो छ। ल देखाइहाल्छु पख। मिठो छ, खतरा आयो। के हुँदैछ यहाँ?
डेन्जर हालेको जस्तो
खतरा ल बवाल छ है।
बाबा।
ब्याटल ल चन्द्र दोस्त ल
ल चन्दु
ल खाएपछि पुरा ब्याटल।
एउटा देऊ न एउटा मात्रै अनुहार देखाउनु पर्दैन क्या, टोपी यसो छोड न।
हुँदैन होला। अब ठुलो भइसक्यो सामान।
काले केटोले काले केटो मै भाइरल हुन्छ हौ।
ल भुल्नु परेको छैन भाइ, यतिकै भाइरल।
कहिले भयो भाइरल?
त्यही त कल छ नि सरले दिन्छ नि यहाँ नै गएको।
त्यो त सचिन परिवार मरेर चिनेको। हो त भेना नाम जे काली कलौडी कलौडी भेना है नाम चाहिँ डेन्जर राखेको थियो भेनाको नि।
ए इन्टरभ्यू उतिर घर मोडल भन्नु
फोटो बनाएर स्टोरी हाल्ने मान्छे बस डेन्जर छ त्यो। के भन्ने तिमी भन्ने होइन।
भाइ।
अब झरी मनाए जस्तै भएको छ, हामीले असार 15 मनाए जस्तै भएको हुन्छ। मेरो ब्लग यहीँ राख्दछु, फेरि फेरि अर्को ब्लगमा भेट्दै गरौँ ल।